कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
कुकु हाइलाइट सुरु गरौं। जिल्ला कारागार कार्यालय कञ्चनपुरमा तनाव, यो खबरबाट। जिल्ला कारागार कार्यालय कञ्चनपुरमा तनाव भएको छ। कारागारमा रहेका कैदी बन्दीबीच विवाद भएपछि अहिले तनाव सिर्जना भएको हो। तनाव उत्पन्न भएको भन्ने खबर आएपछि थप प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी खड्कबहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार दुई समूहबीच विवाद भएपछि तनाव उत्पन्न भएको हो। के कारणले विवाद भयो भन्ने यकिन हुन बाँकी नै रहेको उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारको सिफारिस अनुसार आज प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्नुभएको हो। सरकारले निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न बिहिबार राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र गुट अन्त्य भइसकेको बताउनु भएको छ। महाधिवेशनमा उम्मेद्वार बन्दा कोही प्यानल र कोही स्वतन्त्र लडे पनि मत परिणाम सार्वजनिक भइसकेपछि गुट सकिएको उहाँको भनाइ छ। ओलीले पार्टीभित्र आफूले प्रश्न उठ्ने गरी कुनै कामै नगरेको बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय कमिटिबाट विदा भएका सदस्य र पदाधिकारी रहने केन्द्रीय सल्लाहकार परिषद गठन गर्ने भएको छ। आज काठमाडौँमा जारी नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकमा महासचिव शङ्कर पोखरेलले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार केन्द्रीय कमिटिबाट विदा भएका सदस्य र पदाधिकारी रहेको केन्द्रीय सल्लाहकार परिषद गठन गरिनेछ। बैठकमा निर्णयहरू निर्णयार्थ पेश हुँदैछन्। त्यस्तै एमाले आगामी पुस 27 देखि 29 गतेसम्म दोस्रो केन्द्रीय कमिटिको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनको भरतपुर पुग्नु भएको छ। रिहाईको प्रक्रिया पूरा गर्न रूपन्देही जान लाग्नुभएका लामिछाने प्रतिकूल मौसमका कारण सिधै उडान हुन नसकेपछि विमानबाट भरतपुर जानुभएको हो। लामिछाने भरतपुरबाट स्थलमार्ग हुँदै गाडीमा रूपन्देही प्रस्थान गर्नुभएको छ। बिहिबार उच्च अदालत बुटवलका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उहाँलाई थुनामुक्त गर्न आदेश दिएको हो। उहाँलाई अदालतले शर्तसहित थुनामुक्त गर्न आदेश गरेको छ। सङ्गठित सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने बिगो बापतको रकम बुझाएर रिहाई गर्न माग गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दिनुभएको थियो। उच्च अदालत बुटवलको आदेश जिल्ला अदालत रूपन्देहीमा पुग्नुपर्छ। सोही अनुसार रवि भैरवा जान लाग्नु भएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष तहका चार नेतालाई छलफलका लागि बोलाउनु भएको छ। भोलि बिहान 9 बजे बैठक बस्ने गरी देउवा, उपसभापति देव पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री देव गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाउनु भएको हो। महाधिवेशनको कार्यतालिका, विधान मस्यौदा समिति लगायतका विषयमा छलफल गर्न बैठक डाकेको जानकारी गराइएको छ। कंग्रेसले यही पुसको 26 देखि 28 सम्म महाधिवेशन गर्ने कार्यतालिका ल्याएको छ। कार्यतालिका व्यवहारिक नभएको भन्दै नेताहरूले कार्यान्वयन नहुने चिन्ता व्यक्त गरेका छन्। पुस 16मा वडा अधिवेशन गरेर 26 गते केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका बनाइएको छ। निर्वाचन र क्रियाशील सदस्यता छानबिन समिति गठन भए पनि हालसम्म विधान मस्यौदा समिति बन्न सकेको छैन। त्रिभुवन विश्वविद्यालयले आगामी 10 पुसमा 51औं दीक्षान्त समारोह आयोजना गर्ने भएको छ। आज पत्रकार सम्मेलन गरेर त्रिवीले गत शैक्षिक सत्रमा स्नातक, अधिस्नातक, स्नातकोत्तर, दर्शनाचार्य तथा विद्यावारिधि तह उत्तीर्ण गरेका विद्यार्थीको 10 पुसमा दीक्षान्त समारोह गर्न लागेको जानकारी दिएको हो। त्रिवीका अनुसार 2081 साल असार 1 देखि 2082 साल जेठ 31 गतेसम्मको एक शैक्षिक सत्रमा स्नातक, अधिस्नातक, स्नातकोत्तर, दर्शनाचार्य तथा पीएचडी तह उत्तीर्ण गर्ने विद्यार्थीको संख्या 89,199 छ, जसमध्ये 16,380 जना विद्यार्थीले दीक्षान्त समारोहमा सहभागी हुन औपचारिक रूपमा निवेदन दिएका छन्। अमेरिकाले अवैध रूपमा बस्दै आएका तथा कानुनको परिपालन नगरेका 75 जना नेपालीलाई एकै दिन डिपोर्ट गरेको छ। बिहिबार दिउँसो उनीहरूलाई चार्टर्ड विमान मार्फत काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फिर्ता पठाएको हो। बिहिबार डिपोर्ट हुनेमा 3 महिला छन् भने 72 जना पुरुष छन्। उनीहरू अधिकांश तल्लो बाटो अर्थात् अवैध बाटो हुँदै अमेरिका गएकाहरू रहेको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले जानकारी दिनुभयो। डिपोर्ट हुनेमा 2 जना भिजिट भिजामा बस्नेहरू पनि छन्। त्यस्तै 30 वर्षदेखि अमेरिकामा बस्दै आएका तर पीआर कार्ड नवीकरण नभएका एक व्यक्ति पनि डिपोर्ट भएका छन्।
कुकु हाइलाइट्समा अब आर्थिक समाचार। भारतको सरकारी कम्पनी एनटिपिसी विद्युत व्यापार लिमिटेडले यसअघि कुलमान घिसिङ र मनोज सिलवालले सेटिङमा पिटिसी इन्डियासँग गरेको सम्झौताको दरभन्दा निकै सस्तोमा नेपाल विद्युत प्राधिकरणलाई विद्युत बिक्री गर्ने प्रस्ताव गरेको छ। यसअघि भारतीय कम्पनी पिटिसी इन्डियाले प्रति युनिट 6.74 भारूमा नेपाललाई बिजुली बेच्न तयार हुँदाहुँदै घिसिङ र सिलवालले त्योभन्दा भारतीय 21 पैसा बढी अर्थात् 6.95 भारूमा विद्युत खरिदको सम्झौता गरेका थिए। बिजुलीको दर, हिलिङ शुल्क र नोक्सानी बापत उनीहरूले 43 करोड गडबडी गरेका थिए। सुरुमा प्रस्ताव गरेको समय सीमामा सम्झौता नगरेको तथा सुक्खायाम नजिकिँदै जाँदा बिजुलीको भाउ महँगिएकाले उच्च दरमा बिजुली किन्नु परेको घिसिङले दावी गर्नुभएको थियो। तर घिसिङ सिलवालले पिटिसी इन्डियासँग प्रति युनिट 6.95 भारूमा विद्युत किन्न सम्झौता गरेको करिब 2 महिनापछि एनभिभिएनले प्रति युनिट 6.6 भारूमा विद्युत बिक्री गर्ने प्रस्ताव गरेको हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा सर्वोच्च अदालतले हितेन्द्रदेव शाक्यलाई पुनर्स्थापित गरिदिएपछि उनले थप 100 मेगावाट विद्युत आयात गर्न भारतीय सरकारी विद्युत व्यापार कम्पनी एनभिभिएनसँग प्रस्ताव माग गरेका थिए। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको ब्राउन विश्वविद्यालयमा भएको गोलीकाण्डपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले डाइभर्सिटी भिसा डिभी चिट्ठा कार्यक्रम तत्कालका लागि स्थगित गर्न आदेश दिनुभएको छ। आन्तरिक सुरक्षा प्रमुख क्रिस्टी नोमले बिहिबार ढिलो गरी यसको पुष्टि गर्दै सोही कार्यक्रमका कारण अमेरिकी सुरक्षामा खतरा पुगेको दावी गर्नुभएको हो। विश्वविद्यालयमा गोली चलाउने संदिग्ध व्यक्ति सोही कार्यक्रम मार्फत अमेरिका प्रवेश गरेको खुलेपछि राष्ट्रपति ट्रम्पले यस्तो कदम चाल्न निर्देशन दिनुभएको हो। सुरक्षा प्रमुख नोमका अनुसार सन् 2017मा डिबी मार्फत अमेरिका गएका 48 वर्षीय पोर्चुगिज नागरिकले उक्त गोलीकाण्ड मचाएका थिए। ती व्यक्ति करिब 2 दशक अघि ब्राउन विश्वविद्यालयकै विद्यार्थी रहेको र पछि सोही कार्यक्रम अन्तर्गत ग्रीन कार्ड समेत प्राप्त गरेको पाइएको छ। सुरक्षा प्रमुख नोमले यस्ता व्यक्तिहरूलाई देशमा प्रवेश अनुमति दिनु नै घातक भएको बताउनुभयो। अमेरिकी प्रशासनले युएससिआइएसलाई निर्देशन दिँदै डिबिए कार्यक्रममा तत्काल रोक लगाएको छ। गत हप्ता ब्राउन विश्वविद्यालयमा भएको गोलीकाण्डमा 2 जनाको मृत्यु भएको थियो, 9 जना घाइते भएका थिए।
हवस् त, यिनै खबरहरूसँगै कुकु हाइलाइट्स आजलाई यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।